धन्यवाद।
गाडी कसरी किन्नुभयो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको, मतदान गर्छ।
हर्क साम्पाङसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे, तपाईँहरूको खास दुश्मनी के हो सर यो?
मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1 मा यो मुलुकमै सबैसँग चाहिँ नि अत्यन्तै हार्दपूर्ण सम्बन्ध छ।
तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि,
म त्यता जान चाहन्न, पछि गनेपछि थाहा हुन्छ।
सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ? फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडिबाट।
अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोजे हुन्छ। धन्यवाद।
गाडी कसरी किन्नुभयो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको।
हामी देख्न सक्छौँ यतिखेर चाहिँ यहाँ नेकपा माओवादीबाट तारा चिन्ह लिएर चाहिँ यहाँ मनोज भट्टराई पनि यहाँ आइसकेको छ। सौभाग्य माओले उहाँको पनि एन्ट्री भइसकेको छ। हामी देख्न सक्छौँ यतिखेर प्रवक्ता मनोज भट्टराईको एन्ट्री पनि भइसकेको छ अहिले यो प्राङ्गणमा। भने चाहिँ यहाँबाट
लडिन्छ। ल ल ल हजुर, अब यो हजुरको उम्मेदवारी के को लागि यहाँको जित कतिको निश्चित छ?
अलि पछाडि आउनु।
ल ल ल
उहाँ यहाँ आइसकेको छ हाम्रो प्रवक्ता मनोज भट्टराई।
नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट सुनसरी क्षेत्र नम्बर 1 मा मेरो अहिले उम्मेदवारी छ। त्यो उम्मेदवारी तपाईँको मुलुकको स्थायित्वको निम्ति, अहिले भएको परिवर्तनको संरक्षणको निम्ति, त्यसको रक्षाको निम्ति, सुनसरी क्षेत्र नम्बर 1 मा अहिले भएको विभाजनलाई एकताबद्ध बनाउन निम्ति, यहाँको विकास र समृद्धिका निम्ति, यहाँको जाति भाषा धर्मलाई एकताबद्ध बनाइराख्नका निम्ति मेरो उम्मेदवारी।
थोरै थोरै सबैजना यहाँले आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ?
हामीले हाम्रो पार्टी र मैले चाहिँ नि हामी चाहिँ जित्छौँ भन्ने कुरा कुनै सन्देह छैन, मैले अस्ति राखेको थिएँ।
तपाईँ एमालेसँग गठबन्धन गर्नुभएको छ अरे हो सर हर्क साम्पाङलाई हराउनको लागि?
होइन, अब चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का जनता कुनै पार्टीका होइनन्, तिनले चाहिँ तपाईँको विकासको पक्षमा, अग्रगामीको पक्षमा मतदान गर्दै आइरहेका छन्। अब त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? जनता कसैको हुँदैन, जनताले चाहिँ नि विकास अग्रगामी पक्षमा मतदान गर्छ।
हर्क साम्पाङसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे, तपाईँहरूको खास दुश्मनी के हो सर यो?
मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1 मा यो मुलुकमै सबैसँग चाहिँ नि अत्यन्तै हार्दपूर्ण सम्बन्ध छ।
तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि,
म त्यता जान चाहन्न, पछि गनेपछि थाहा हुन्छ।
सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ? फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडिबाट।
अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोजे हुन्छ। धन्यवाद।
गाडी कसरी किन्नुभयो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको,
जित निश्चित छ सर, जित निश्चित होइन त सर?
मजाले ढुक्क हुनुहोस्,
99%, 99% हो सर?
100%
99% होइन।
होइन, 100 ढुक्क हुनुहोस्। नमस्कार सबैलाई।
ल 100% जितका साथ
100%।
तालमेल चाहिँ हो कि होइन सर एमालेसँग? किन
सुनसरी क्षेत्र नम्बर 1 जनतासँग तालमेल छ मेरो,
अपरिचित मान्छे ल्याउनु भएको छ एमाले तपाईँलाई जिताउनु भन्ने छ,
होइन, सुनसरी क्षेत्र नम्बर 1 जनतासँग तालमेल छ मेरो, सुनसरी क्षेत्र नम्बर 1 जनतासँग गठबन्धन छ मेरो, जनतासँग छ।
गठबन्धन होइन तपाईँहरूको, जनतासँग मात्रै हो।
सबैलाई नमस्कार छ साथी।
अहिले चाहिँ यहाँ
कहाँ के गर्नुपर्ने भयो? यता यता
ए खेमजी, खेमजी
खेमजी कहाँ जानु?
यता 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 यता
कता हो?
होइन, मेरो प्रिय मित्र हो कि क्या हो? खै त हेर्नुहोस् त एकचोटि, सुनिदिनुहोस् एकचोटि।
यता हेर्नु अरे,
होइन, सही गर्नु, म लेखिदिन्छु।
खर्च हुनु पऱ्यो नि सहीमा।
ए शुभकामना।
यता फर्केर हौ फोटोहरू।
ल।
यता र उता घुमाउनु।
कता घुमाउँछ घुमाउँछ।
तालमेल काङ्ग्रेससँग पो रहेछ तालमेल त, यो त बुझ्यो नि भनौँ न।
हाम्रो तालमेल पुरानो
हाम्रो तालमेल पुरानो।
एमालेसँग मात्र होइन रहेछ, काङ्ग्रेससँग नि रहेछ भन्ने कुरा बुझ्यो अब।
सुनसरी क्षेत्र नम्बर 1 भरिको जनतासँग तालमेल छ। ल फेरि पनि
ल ल ल, बधाई छ दुवैजनालाई। ल।
ल अहिले चाहिँ यहाँ मनोज भट्टराई पनि आइसक्नु भएको छ। उहाँको पनि
निजी गठबन्धन।
बधाईको लहर यहाँ अहिले मनोज भट्टराई थापिराख्नु भएको छ। प्रवक्ता मनोज।
भागो।
ल आगो।
ल धन्यवाद। काङ्ग्रेससँगै बस्न मन लाग्छ कि सम्बन्ध पुरानो छ। धन्यवाद।
काङ्ग्रेसले त धरानमा अनि उपमेयर माओवादीको पहिलोचोटि जिताएकै हो त।
अब भनेपछि प्रतिनिधि सभा पनि जिताउँछ क्या हो?
हामीसँग नबसेर कोसँग बस्ने भन त?
यसपालि सङ्घ एमाले पनि जिताउँछ।
अघि
होइन, खुला खुला कुरा है क्या यो त? होइन, ओपन सिक्रेट छ।
Open secret.
कस्तो महसुस भइरहेछ त? पहिले सँगै हुनुहुन्थ्यो होइन, अब प्रतिनिधि सभामा फरक फरक हुन्छ होइन,
अहिले पनि हिजो बिहान पनि
होइन, अहिले पनि हामी अहिले पनि सँगै छौँ।
भौतिक रूपमा त हुनुहुन्छ, सँगै हुनुहुन्छ कि?
माओवादीका कार्यकर्ताले तारामा मत हाल्ने हो, हाम्रा नेपाली काङ्ग्रेसका कार्यकर्ताले रुखमा मत हाल्ने हो, होइन?
नेपाली कम्युनिस्ट पार्टी कार्यकर्ताले
जनताले चाहिँ राम्रो उम्मेदवार, योग्य उम्मेदवार छानेर मत हाल्ने। त्यसैले हावा हुन्डरी बाहेकका पुराना र स्थापित दलहरूले यो चोटि चुनाव जित्छ। ल यति सकियो सकियो सकियो।
सकियो, यति नै रहेछ।
हजुर,
बाँकी 84 बोल्नुहुन्छ उहाँ।
बाँकी 84।
84 बोल्नुहुन्छ उहाँ, उहाँले बोल्नुहुन्छ,
चौरासीमा तपाईँहरूको सहयोग चाहिन्छ मलाई।
ल
हामी सुन्छौँ त्यतिखेर।